नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नयाँ सरकार, बहुमतको सरकार, त्यसमा पनि रासोपाको सरकार छ मुलुकमा। फागुन 21 को जुन प्रकारको परिणाम प्राप्त भयो त्यसपछि युवाहरूले यति बेला मुलुक हाँकिरहेका छन्। सांसददेखि लिएर मन्त्रीदेखि लिएर प्रधानमन्त्री पनि नयाँ हुनुहुन्छ, उमेरले पनि जोश जागरले पनि उहाँहरू युवा हुनुहुन्छ। यो युवाले र युवा सरकारले, नयाँ सरकारले अध्यादेशको बाटो रोजेर अहिले मुलुक ह्यान्डल गरिरहेको छ, सञ्चालन गरिरहेको छ। जस अनुसार आगामी आर्थिक वर्ष 2083-84 को लागि भन्दै सरकारले सोमबार मात्रै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम त आयो, अब बजेट कस्तो आउला त्यो पनि अपेक्षाको चासोको विषय बनेको छ। त्यसमा पनि नीति कस्तो आयो, कार्यक्रम कस्तो आयो, यो नीतिले जनताको मन भावनालाई बुझ्न सक्छ कि सक्दैन, यो कार्यक्रमले जनजीविकालाई उठाउन सक्छ कि सक्दैन, मुलुकको सन्दर्भमा जुन अवस्था छ, मुलुकको आवश्यकता अनुसार चाहिँ नीति तथा कार्यक्रम आयो कि आएन, के के आयो के के आएन, शिक्षामा के के भयो, स्वास्थ्यमा के के भयो, मानवको क्षेत्रमा के के भयो, मानवका सवालमा धेरै प्रसङ्गहरू उठिरहेका छन्। सुकुम्बासीका सवालका विषयवस्तुहरू पनि अहिले उठिरहेको छ। सरकारले कदम चालेको छ। आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ डाक्टर दामोदर त्रिपाठी हुनुहुन्छ, उहाँ चाहिँ मानवशास्त्री हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी प्रा.डा. विद्यानाथ कोइराला हुनुहुन्छ, उहाँ चाहिँ शिक्षाविद पनि हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। दुवैजनालाई मैले कार्यक्रममा स्वागत गरिसकेँ। पहिलो प्रसङ्ग म शिक्षाविदबाट जान चाहन्छु होइन। सरकारले निकै रोचकको साथ, उमङ्गको साथ, जोशका साथ युवा सरकार भन्छु म यसलाई होइन, नीति तथा कार्यक्रम सार्वजनिक गरेर प्रस्तुत गर्यो। यो प्रस्तुतिलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
जोस भएको होस नभएको सरकार रहेछ भनेर भन्न ठान्छु।
यति हो?
त्यसो भनेपछि के हो भने नि, जोसमा यो गर्ने त्यो गर्ने त्यो गर्ने भनिँदो रहेछ, होसमा चाहिँ हिजो के गरेको थियो भने खोज्नु पर्दो रहेछ। उदाहरणको लागि भनौँ न, निःशुल्क र अनिवार्य शिक्षा माध्यमिक तहसम्म भनिदियो, पैसा तिर्ने कसले हो? पालिकाले तिर्ने हो भने कति प्रतिशत तिर्ने हो, प्रदेशले तिर्ने हो कति तिर्ने हो, सङ्घीय सरकारले तिर्ने हो कति, त विभिन्न डिजाइन छन् नि।
हजुर।
यो भनिदिएको भए होस पुग्थ्यो। त्यस्तै दोस्रो कुरोकानी हो, 10,000 स्कुलहरूलाई चाहिँ नि उसमा जोड्ने, के भन्छ एआईसँग जोड्ने बडो राम्रो कुरोकानी हो। एआई औषधि सबै चिजको सर्वौषधि हो होइन नि। वास्तवमा एआईमा मात्र लाग्यो भने त बर्बाद छ, किनभने एआईबाट त यहाँ याद गरिसक्नुभयो, अहिले टेक्नो ह्युमन बनाइसक्यो, भोलि त्यही टेक्नो ह्युमनले मान्छेलाई खाला के गर्ने? त्यसो भए त्योसँग बच्ने के गरी हो? एआईलाई हाम्रो जिन्दगीसँग जोड्ने कसरी हो? कहाँनिर एआईलाई जित्ने हो, कहाँनिर एआईसँग हार्ने हो, कहाँनिर त्यसलाई सहायक बनाउने हो भन्ने किसिमको कुरोहरू चाहिँ भइदिएको भए त्यसले के गर्थ्यो भने अर्को बाटो दिन्थ्यो। त्यस्तै गरेर चाहिँ सिप शिक्षा बुझेँ दिने कसरी हो? किनभने सिपमा त दुईवटा भाषा बोलिन्छ, एउटा भाषा के हो भने प्राविधिक शिक्षा भनेर, अर्को भाषा के हो भने व्यावसायिक शिक्षा भनेर।
ओ हजुर।
व्यावसायिक शिक्षा भनेको प्रविधि मार्फत दिने हो, प्राविधिक शिक्षा भनेको सैद्धान्तिक कुरा पनि जोड्ने हो।
हजुर।
अब यो दुईटा कुरालाई चाहिँ कसरी जाने हो, सबैलाई हो कि कसैलाई हो? किनभने त्यहाँ स्पष्ट भनिदिएको भए कति मजा आउँथ्यो, नत्र पहिलेको सरकारले जे भनेको त्यही कुराकानी भन्ने भयो। ई लर्निङ राम्रो कुराकानी आएछ, त्यसलाई सकारात्मक ढङ्गबाट हेर्छु म। अब ई लर्निङ त ठिक हो, अब ई लर्निङ कसलाई हो? विद्यार्थीलाई हो कि शिक्षकलाई हो कि अभिभावकलाई हो कि अब कसलाई, सबैलाई हो? अथवा त्यसलाई चाहिँ कसरी ई लर्निङ र किताबको लर्निङ र जिन्दगीको लर्निङ र अन्तर्राष्ट्रिय जगतको लर्निङमा जोड्ने कसरी हो?
हजुर। हजुर।
त्यस्ता किसिमका कुराहरू आइदिएको भए, किनभने त्यो नीति भनेपछि त्यसले बाटो दिनुपर्छ कि मलाई लाग्छ त्यसरी आइदिएको भए अझ मजा आउँथ्यो।
त्यो दिशा, त्यो गन्तव्य क्लियर गर्नु पर्थ्यो, त्यो बाटो तय गरेन। त्यसो भए अलमल खालको देखियो नीति, अस्पष्ट।
त्यसैले ठिक भन्नुभयो, त्यसले अलमल किन भन्दाखेरि त्यो अर्काको अनुभवलाई नलिने उहाँहरूको चलन चल्ती रहेछ।
ए नयाँ भन्दै हुनुहुन्छ त, क्रमभङ्गता भन्दै हुनुहुन्छ उहाँहरू, परम्परा तोडौँ होइन, हिजो जस्तो आएन नीति कार्यक्रम फरक छ भन्नुहुन्छ नि त।
त्यो अर्कोको अनुभव होइन, क्रमभङ्ग भत्काउनेलाई क्रमभङ्ग मात्रै भन्दैन नि, भत्काउनेलाई त के भन्थ्यो भनेदेखि त त्यो बाँदर काम हुन्छ।
हजुर
किन भनेदेखि नि विनिर्माण हो नि त, बनाउने भने त क्रमभङ्ग मात्रै होइन कि विनिर्माण गर्ने हो नि त।
हजुर
ल यसलाई यसरी बनाऊ, यसलाई यसरी गरौँ, यसलाई यसरी गरौँ। निरक्षरता उन्मूलन, अब एकचोटि विचार गर्नुहोस्, मधेसको हालत, कर्णालीको हालत के गर्ने हो, चाहिँ कसरी गराउने हो?
हजुर।
अहिले नै विद्यार्थीहरू 46 47 1,46,000 केटाकेटीहरू त फेल भए।
औ यो एसईमा पनि होइन, एसईमा सकिन्छ।
एनजिओ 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 भने ग्रेडेड होइन, तिनी फेल भए भने अब भन्न नसकेर मात्रै हो भन्नु एनजिओ भने।
हजुर हजुर हजुर। हो, एकजनाले आत्महत्या पनि गर्नुभएको छ आज भर्खरको समाचार।
त्यही त, अब त्यो डरमर्दो कुराकानी भयो। अब त्यो केटाकेटीहरूलाई पढी खाने हो कि गरी खाने हो? पढी खाने हो भने कसरी हो?
गरिखाने हो भने कसरी हो, पढाइ र गराइ जोड्ने हो भने कसरी हो, त्यो बारेमा कमसेकम एउटा बाटो दिएको भए यो जोस पनि हुन्थ्यो, होस पनि हुन्थ्यो।
हजुर हजुर।
त्यो कुरो चाहिँ अलिक पुगेन।
जोस देखियो, होस चाहिँ अलिक गुमेको भेट्यो होइन?
राम्रो प्रविधिमा चाहिँ नि जुन प्रविधिलाई उपयोग गर्ने किसिमको दृष्टिकोण ल्याएको छ त्यो राम्रो छ, तर प्रविधिको घातक कुराकानी के हो भने त्यसको दास हुने कि त्यसको मालिक हुने हो।
हो, डिजिटलका कुराहरू। ए, त्यो छुट्याउनु पर्यो होइन? यहाँलाई चाहिँ कस्तो लाग्यो त?
यो मेरो पनि त्यही लाइनमा चाहिँ मलाई लाग्छ। नीति कार्यक्रम हामीले जुन अपेक्षा गरेका थियौँ, खास गरी यो जेनजी सरकार नै भनिन्छ यसलाई चाहिँ, र हो पनि यो चाहिँ भदौ 23-24 र त्यसपछि फागुन 21 को निर्वाचनपछि जुन एउटा नयाँ राजनीतिक परिस्थिति र नयाँ एउटा अपेक्षा, नयाँ पुस्तामा चाहिँ थियो, त्यो चाहिँ नीति कार्यक्रमले यो विगतको अवस्थालाई क्रमभङ्ग गर्छ र नयाँ प्राथमिकता, एउटा स्पष्ट दृष्टिकोण विभिन्न क्षेत्रहरूमा र खास गरी राष्ट्रकै एउटा नयाँ गन्तव्यले तय गर्छ भन्ने एउटा अपेक्षा जुन हामीले गरेका थियौँ, तर त्यस्तो चाहिँ भएन। अघि सरले भने जस्तो केही डिजिटल कुराहरू, यो एआई र नयाँ हो, सबै कुरा समेट्यो, विगतका सबै कुराहरू आए र त्यसमा यो डिजिटल कुराहरू र गभर्नेन्सका कुराहरूलाई प्राथमिकतामा चाहिँ राख्यो, तर नयाँ गन्तव्य तय गर्न, नयाँ प्राथमिकता र त्यसमा एउटा दृढ एउटा चाहिँ प्रतिबद्धता, त्यस्तो खालको चाहिँ यो झल्किँदैन यो नीति कार्यक्रम।
तर धेरै कुरा समेटेको छ नि होइन? हजुर। यसो यो नीति तथा कार्यक्रम नयाँ आयो कि पुरानै शैली परम्परागत आयो, दोहोरियो?
यो पुरानै परम्परागतै नीति कार्यक्रमको नयाँ शब्द, नयाँ एउटा यो जस्ट एउटा नयाँ शैलीमा, नयाँ भाषामा, त्यति मात्रै हो।
कपी हो, फोटोकपी नै हो भन्नु मिल्छ?
यो त्यस्तो ब्रेक थ्रु चाहिँ यो कार्यक्रम यसले चाहिँ गरेको छैन।
ए, हिजोको दिनमा शेरबहादुर प्रचण्ड या केपीले चाहिँ सार्वजनिक गर्थे भने आज बालेन शाहले, त्यति मात्रै फरक हो। नयाँ कार्यक्रम नीति तथा त्यस्तो आएन, फरक हो।
यो नयाँ सरकार नभनौँ, खास गरी अब नयाँ व्यक्ति भनौँ, नयाँ मन्त्रीहरू हुनुहुन्छ, दल नै नयाँ छ, सांसदहरूको ठुलो एउटा जमात चाहिँ अहिले संसदमा नयाँ भएर आएको छ, नयाँ भावना निश्चय पनि छ, केही गरौँ भन्ने हुटहुटी उहाँहरूको देखिन्छ।
हजुर हजुर
आज 100 दिन भनौँ न को एउटा टार्गेट उहाँहरूले राख्नु भएको छ, 1-1.5 महिना मात्रै भएको छ। यो बिचमा पनि मान्छेहरूका धेरै अपेक्षाहरू बढेर गएका छन्, किनभने त्यो उहाँहरूले नै जगाउनु भएको फेरि त्यो एकदमै राम्रो सकारात्मक पक्ष हो।
हजुर।
त्यो मिडियामा तपाईँ हामीमा त्यो एउटा अपेक्षा हामीहरूमा जागेको हो।
त्यो जनलहर जनआक होइन छ
तर चाहिँ यो नीति कार्यक्रमले एउटा जागेको एउटा चाहिँ हाम्रो अपेक्षा, एउटा आशामा चाहिँ अलिकति पानी छम्क्या छ। हेर्नुहोस्, यसले
भने चाटुले नीति तथा कार्यक्रम हो, काम चलाउ मात्रै जस्तो देखिएन,
अब चाल्टुले नै पनि नभनौँ, यसलाई थोरै विगतकोमा चाहिँ जति हाम्रो एक्सपेक्टेसन हो त्यो एकदमै त्यो एक्सपेक्टेसन भन्दा धेरै कम मात्रै हामी यसलाई चाहिँ नम्बर दिन सक्छौँ।
अर्थपूर्ण देखिएन जनअपेक्षा अनुसार, अनपेक्षित हिसाबले आउन सकेन होइन जे अपेक्षा थियो।
एउटा अपेक्षा जुन थियो, एउटा पब्लिकको जुन एउटा एक्सपेक्टेसन हो, त्यसलाई मिट गर्ने एउटा दृढ एउटा चाहिँ प्रतिबद्धता सहित एउटा स्पष्ट दृष्टिकोण, प्राथमिकताहरूमा एउटा चाहिँ किटान गरेर एउटा सिङ्गो देशलाई, सारा जनतालाई, सारा राज्यका स्टेक होल्डरहरूलाई जोड्ने त्यस्तो एउटा चाहिँ हामीले अपेक्षा गरेको नीति कार्यक्रम हेर्नुहोस्, एउटा यो अवसर हो।
हो
अब यो अवसर उसले एक वर्षपछि मात्रै पाउँछ यसमा रिपिट गर्ने।
हो हो हो
अब त्यो बिचमा चाहिँ के हुन्छ भन्न सकिँदैन, राजनीति कता जान्छ होइन।
हो
तपाईँले यो अवसर, यो आन्दोलन, यो जुन विगतको 9-10 महिना हामी जुन एउटा तीव्र राजनीतिक प्रक्रियाहरूबाट गएका छौँ, त्यसलाई एउटा सुव्यवस्थित तवरले लाने एउटा अवसर हो।
हो।
त्यो चाहिँ कता कता हामीले मिस गरिसक्यौँ।
जस्तो मानव अधिकार, मानव रक्षाका कुरा, मानव सुरक्षाका कुरा, मानव अधिकारका कुरा होइन, धेरै कुरा प्रत्याभूतिका कुराहरू चाहिँ आए कि आएन?
हो, हजुर हजुर, एकदम। अब त्यो कुराहरूलाई एउटा स्वाभाविक रूपमा जुन एड्रेस गर्नुपर्ने कुराहरू आएको छ, तर हामीले यति बेला चाहिँ ती महत्त्वपूर्ण संवेदनशील पक्षहरू हुन्, त्यो सँगसँगै हामीले अहिले एउटा सामाजिक आर्थिक समृद्धि विकासको एउटा चाहिँ नयाँ दिशा हामीले अपेक्षा गरेका हौँ। नयाँ पुस्ताले त्यो अपेक्षा गरेको हेर्नुहोस्, त्यो पाटोमा चाहिँ बजेट, यो नीति कार्यक्रम विगतका कार्यक्रमहरूकै निरन्तरताभन्दा बढी छैन।
मानवको महत्त्व चाहिँ बुझेन त्यसो भए यो पटक पनि।
अब छन् त्यो प्राथमिकताहरूमा त्यसलाई नराखिएको चाहिँ छैन, सुशासनलाई, त्यसपछि अधिकारहरूलाई रक्षा गर्ने कुराहरू छन्।
हजुर,
तर के छ भने हामीले खास अहिले खोजेको चाहिँ एउटा चाहिँ आर्थिक, एउटा सामाजिक, एउटा चाहिँ एउटा छलाङ नै हामीले चाहिँ एउटा खोजेका हौँ, नयाँ दृष्टिकोण, नयाँ प्राथमिकता खोजेका हौँ।
क्रान्ति
त्यसले चाहिँ हाम्रो आर्थिक सुरक्षा, मानव सुरक्षा र त्यसले चाहिँ एउटा आर्थिक सामाजिक अधिकारहरूलाई संरक्षण गर्दै हाम्रा राजनीतिक जुन अधिकारहरू छन् त्यसलाई पनि एउटा चाहिँ बल पुर्याएर हामी एउटा नयाँ एउटा फड्को मार्न सक्छ समाजले। र यो अवसर चाहिँ यो 83 सालको नीति कार्यक्रम हुनेछ भन्ने चाहिँ थियो।
अब त्यो चाहिँ भएको छैन।
मानवीयताको सवालमा चाहिँ यो विषयवस्तु आए भन्ने खालको हौसिने खालको होइन, उत्साह जगाउने खालको हुन्छ नि।
त्यस्तो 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 खालको छैन। हामीले प्राथमिकतामा गर्न सक्थ्यौँ, तपाईँले भनेको जस्तो एउटा मानव विकासलाई निश्चय निश्चय पनि मानव विकासलाई नै हो प्राथमिकतामा त्यही गर्न सकिन्थ्यो।
किनकि अहिले मानवमाथि अमानवीय व्यवहारहरूका कुराहरू धेरै जघन्य कुराहरू सुनिन्छ के।
मानव विकासलाई नै, मानव अधिकारको विषयलाई नै तपाईँ केन्द्रमा राखेर पनि एउटा डिपार्चर गर्न सक्थ्यौँ हामीले।
हजुर
त्यस्तो कुनै पनि क्लियरिटी छैन। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने हामीले यो त अब योभन्दा चाहिँ अलिकति हाम्रो नयाँ पुस्तालाई थोरै चाहिँ एउटा निराशा जस्तो पनि हुनसक्छ।
हजुर।
यो 46, 47, 48 सालदेखि सुन्दै आएका नीति कार्यक्रमहरूको निरन्तरतामा क्रमभङ्गता छैन।
ए अब यो शिक्षालाई म जोड्छु, फेरि उहाँ चाहिँ जोड्छु।
अब आदरणीय
अब शिक्षामा सुरु यहाँले अलिकति बताइसक्नु भएको छ, के आउनु पर्थ्यो, के भयो त शिक्षा?
मैले कसरी आशा गरेको थिएँ भनेर भनेदेखि नि, नयाँ क्रमभङ्ग भनेर भन्ने शब्दहरूले मैले के आशा गर्थेँ भनेर भनेदेखि लोकतन्त्र तिनवटा भाषा पनि बुझिरहन्थेँ र फेरि समन्वयको कुरो पनि बुझ्थेँ।
हजुर हजुर
त्यसो हुँदाखेरि के आइडिया भए हुन्थ्यो भनेदेखि हिजो यस्तो थियो, आज यसरी हुन्छ। जस्तो अघि मानवताको कुराकानी भन्नुभयो, सडक बालबालिका नराख्ने भनेर भन्ने चाहिँ भन्यो, राम्रो कुराकानी आएको छ। त्यो त जुद्ध शमशेरको पाला नै भएको थियो।
हजुर
अब जुद्ध शमशेरको पालामा गरेको थियो भनेर भन्नलाई के अपराध हुन्छ? किनभने जुद्ध शमशेर हाम्रो जित होइन, यही देशको हो।
हो
अब त्यसो भनेपछि यसलाई हामी यसरी लान्छौँ, त्यो बेलामा जबरजस्ती गरेको थियो, हामी यसरी लान्छौँ। त्यस्तै अब चाहिँ सुकुम्बासीको कुराकानी, सुकुम्बासीमा अब यो चिल्ली बिल्ली भयो, बिजोग भयो। अब यो बिजोगलाई चाहिँ नि कमसेकम कसो गर्ने भनेर पहिले नै विकल्प, त्यसो त्यो डेस्टिनेसन र ओरिजिनमा भन्ने चलन जति छ नि, माने कहाँ लगेर तिनीलाई थन्क्याउने, त्यो थन्क्याउने किसिमको टुङ्गो भएर ल के गर्ने भन्ने भए हुन्थ्यो। त्यहाँ होस कसरी पुगेन छ भनेर भनेदेखि स्थानीय पालिकाले जमिन दिने अधिकार हुँदो रहेछ, सङ्घीय सरकारले दिनु पर्दो रहेछ।
हजुर हजुर
अब उनले भवन बनाउन पनि सक्दैन, के गर्नु सक्दैन, किनभने पैसा उनीहरूसँग नहुँदो रहेछ।
हजुर
अब उनलाई चाहिँ ओरिजिनमा लगेर राख्ने, त्यही ठाउँमा जहाँबाट आयो त्यही ठाउँमा लगेर राख्नलाई पनि फेरि गरी खाने मिलो के हो भनेर भन्ने कुरो हुँदो रहेछ। त्यो भूमि ब्याङ्क छ, भूमि ब्याङ्क छ, अब त्यो भूमि ब्याङ्कलाई त्यहाँ जोड्ने किसिमको तरिका के हो, यस्तो बारेमा चाहिँ होस पुर्याइदिएको भए कति मजा हुन्थ्यो भन्दाखेरि सुकुम्बासीको समस्या हामी यसरी गर्छौँ, सडक केटाकेटीको हामी यसरी गर्छौँ। त्यसपछि गर्छ निजी विद्यालय, त्यो के नाफामूलक नहुने निजी विद्यालय भनेर भनेर भन्यो।
हजुर
बडो सुन्दाखेरि त राम्रो लाग्छ, तर प्रश्न के हुन्छ भनेदेखि नि ब्याङ्क नाफा सेवामूलक हो कि होइन?
हजुर
ब्याङ्कले सेवा गर्दाखेरि पैसा लिन्छ कि लिँदैन?
हजुर
एकचोटि विचार गर्नु। उद्योग सेवामूलक हुन् कि होइन? सेवामूलक उद्योगहरू त छन्, तिनले पैसा नाफा लिन्छन् लिँदैन? त्यसो भए निजीलाई नाफाले गर्नु दिने नदिने, कति दिने भन्ने तय गरिदिए भए कति मजा हुन्थ्यो होला।
हजुर
योभन्दा बढ्ता लिसो खबरदार भने भएदेखि त के भने नियमन पनि हुन्थ्यो, काम पनि हुन्थ्यो, दोहोरो हुन्थ्यो। फेरि दुईटालाई जोड्ने भनेर भनेको थियो राजसभाको घोषणापत्र, त्यो के अरे बाचापत्रमा त त्यो उल्लेख थियो, त्यो उल्लेख भएको कुरा पनि यहाँ जोडिएन फेरि, किनभने त्यो आउनु पर्थ्यो नि त, तालमेल मिल्नु पर्थ्यो नि त।
हजुर हो, चुनाव मेल तालमेल मिल्नु पर्थ्यो। हजुर
किनभने उहाँको राम्रो पक्ष के हो भने फलानु बुँदा अन्तर्गत यो भनेर भनेर भन्ने राम्रो लाग्छ, तर कहाँनिर गडबड भयो भनेदेखि त त्यसो हो भने यो दुइटालाई जोड्ने के गरी हो, त्यो बारेमा चाहिँ आएन।
हो
उच्च शिक्षा अर्को किसिमको हिसाब भयो।
हो,
अब उच्च शिक्षालाई एकचोटि हेर्नु हो भने भए जति जम्मैलाई झ्याम्मै एकचोटि
विदेशी पलायन, कलेजहरू खालीका कुराहरू छन्, लगानीका धेरै कुरा छन्, शैक्षिक कार्यक्रम पनि ल्याउनु पर्यो नि त।
त्यही त। अब भिसी रजिस्ट्रार रेक्टर अब यिनीहरू चाहिँ जम्मै भाङभुङ्ग एकचोटि फालिदिए। अब त्यो त बेइमानीको पनि एउटा हद हुन्छ, त्यो त बेइमानीको हद भने मैले, किनभने नि जायज नाजायज हो, नाजायज हो भने जायज पनि त म भन्दै भन्दैन, म नाजायज हो किन भने यसले के गर्ने भयो, डरमर्दो कुरा के गर्ने भयो भने प्रधानमन्त्री फेरिन साथ भिसी रजिस्ट्रार रेक्टर जम्मै फेरिनुपर्ने अवस्था आयो।
यो जायज होइन, पदमुक्त जुन गरे। हजुर हजुर
यो खतराबाट बचाउने कसरी हो? प्राज्ञिक स्वतन्त्रता हनन भयो, प्राज्ञिकहरूले चाहिँ बोल्न पाउने कहाँनिर हो? किनभने प्राज्ञिक भनेको दलाल होइनन्, त्यो पनि त्यसको पक्षमा होइनन्, ती त के भने राजनीतिक दलले संरक्षण।
हजुर
त्यसो भए भन्नु पर्यो क्या, यो शिक्षा भनेको राजनीतिक हतियार हो कि शिक्षा भनेको राजनीतिलाई पनि डोर्याउने कुराकानी, त्यति त भन्न सकिन्थ्यो नि त, त्यहाँनिर चुक्यो। त्यसै भए हुनाले म चाहिँ के देख्छु भनेदेखि कहाँनिर उच्च शिक्षालाई उसँग जोड्ने, यो त पहिले पनि भनिरहन्थे, त्यो चाहिँ श्रमसँग जोड्ने अनि बजारसँग जोड्ने, के जाति के भनेर यी हावादारी गफले हो।
रोजगारसँग यो त आइरह हो।
मैले हावादारी गफ भने किन हावादारी गफ भनेको, उच्च शिक्षा भनेको श्रमसँग टाँसिने हो कि प्राज्ञिक कुराकानीमा जाने हो? यो त संवादको विषयवस्तु हो क्या। किनभने प्राज्ञिक कुराहरू भनेर भनेको सामाजिक चिन्तनबाट आउने हो, होइन त? समाजशास्त्र पढेर जागिर कहाँ खोज्ने भनेर भन्ने कुरा त आएन, मानवशास्त्र पढेर कहाँ जागिर खोज्ने भन्ने कुरा त आएन। तर त्यसले ल्याउने जुन ज्ञान हो नि, त्यो त सबै शास्त्रलाई काम लाग्ने हो। त्यस्तो किसिमको कुराहरू एउटा भयो। त्यो सिप सिकाउने हो भने त तालिम दिए हुन्छ पो, तालिम दिने हो कि के हो उच्च शिक्षा भने?
त्यो बारेमा चाहिँ कुरा आएन। उच्च शिक्षा भनेको तिनवटा भाषा जहिले पनि बोल्नुपर्ने हुन्छ, शिक्षण, अनुसन्धान र समाजसेवा। यो तिनवटा कुराकानी जोड्नुपर्छ। अब कहाँनिर जोडियो? अनुसन्धानमूलक बनाउने भने 2012 सालमा जमानामा त्यो बेलामा पनि लेखेको थियो, अहिले पनि त्यही लेखिरहेछ। अब यसो हुँदाखेरि चाहिँ मैले के देख्छु भनेर भन्दाखेरि यो ठाउँमा पुर्याउनलाई जानेनन् कि, हिजोको अनुभूतिलाई चाहिँ बोक्ने किसिमको संस्कृति बनाएन कि, मलाई त्यस्तै लाग्छ।
के विज्ञहरूसँग छलफल गरेनछन् त्यसो भए? यो लिखित कार्यक्रम आइरहँदाखेरि, सार्वजनिक भइरहँदाखेरि।
मैले चाहिँ के बुझ्छु होइन, उहाँहरू त्यो त प्रधानमन्त्रीले आफै स्पष्ट के भन्नुभयो भने तपाईँहरूले हामीलाई पढाउनु पर्दैन, यो के भन्छ सचिवहरूले हामीलाई पढाउनु पर्दैन भनेर भने त हामी जान्दछौँ भने हो नि। उहाँहरूको राम्रो पक्ष के रहेछ भने त्यसको बारेमा खोज्नु हुँदो रहेछ, रमाइलो पक्ष के रहेछ भने एआईमा भर पर्नु हुँदो रहेछ, बर्बाद त्यहाँनिर रहेछ।
ए
किनभने एआई भनेर भने कृत्रिम हो,
भने एआईकै सरकार भन्न सक्छौँ अहिलेको सरकार।
त्यसरी भन्यो भने त त्यो पनि बेच नलाउने भयो।
हजुर।
किनभने एआईले दिने भनेर भने त उसले थाहा पाएको नै दिन्छ, पश्चिमाले जे बुझे त्यो नै दिन्छ, कसैले राखिदिएको चिज नै दिन्छ। त्यो त मान्छे त होइन नि। अब मान्छेसँग त अनुभूति छ होइन, हो नि त।
अनुभव छ नि, तपाईँ पनि कति अनुभव छ, विज्ञ हो, शिक्षाविद हो नि, शिक्षामा हो।
होइन, एकचोटि बसेर संवाद गरे हुन्छ नि, त्यो हामीलाई बोलाएन भन्ने मलाई गुनासो छैन, किनभने हामी त केही नभए पनि बजारमा त्यसै पनि जान्ने भएर लेखिरहन्छौँ, लेखेका कुराकानीलाई
होइन, करेक्सनको लागि त हजुरहरूले योगदान त दिइरहनु भएको छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ होइन।
सामान्य सामान्य कुराकानी हो। अब यो विश्वविद्यालयको पदाधिकारीहरू खाली बनाउनलाई प्रधानमन्त्रीलाई अधिकार छ भनेर भन्नु कहाँबाट खोज्ने हो? त्यसो भए विश्वविद्यालयको स्वायत्तता भने कहाँनिर हुने हो? स्वायत्त विश्व प्राज्ञिकहरू किन चुप लागेको छैन मैले बुझेको
किन यसो गर्यो? कतिले त ठिक हो भन्नुहुन्छ त, फेरि कोही प्राज्ञिकहरूले बोलिरहनु भएको छ।
अनि पाइन्छ। अब यसरी बुझाउनु
भिसी बनाउनको लागि मलाई 2 अर्बको 2 करोडको अफर आयो भन्ने कुरा पनि अहिले भर्खर मैले सुन्दैछु आज।
त्यो डाक्टर मनुवागले लेख्नु भएको थियो, मैले हेरेँ त मलाई चाहिँ के लाग्छ भन्दा नि पैसा नै हो भने पनि त्यो बिचौलियाको हो कि पार्टीले खोज्या हो, खोज्नु पऱ्यो नि त।
हजुर।
अब दलको होइन भनेर भन्ने भने अब बन्ने मान्छेहरू दल बाहेकको को मान्छे बन्ने हो? अब खोजौँ न एकचोटि। त्यसमाथि पनि रासोपाको अनुहारलाई एकचोटि विचार गरेर हेरौँ। 62-63 जना त काङ्ग्रेसका मान्छे छन् पो रासोपा, त्यो सबैलाई थाहा छ त। एमालेका मान्छेहरू 22-23 जना मान्छे छन्, सबैलाई थाहा छ।
हुनुहुन्छ।
माओवादीका 17-18 जना छन्, त्यो पनि थाहा छ।
ओ
त्यसो भए उनीहरू पुनर्अभिमुखीकरणबाट रासोपा बन्छन् भने यी भिसी रजिस्ट्रार रेक्टरहरूलाई दास त होइन नि, यी त दास होइनन्। त्यसको साटो त के भने त्यो त प्राज्ञिक हुन् नि, उनलाई प्राज्ञिकहरूलाई त तहलाउन सकिन्छ नि। तहलाउने भने जबरजस्ती गर्नु पर्दैन उसलाई। उसलाई तहलाउने भनेर भनेको त के हो भने हाम्रो राजनीतिक उद्देश्य यो छ, हामी राजनीतिलाई हतियार बनाउँछौँ। पाइन्छ, जस्तो चाइनिजहरूले बनाए उनले हतियार नै भन्छन् सिधा, राजनीतिक हतियार हो शिक्षा भने।
ए
त्यसैले हाम्रो हतियार अनुसार तिमीले काम गर्नुपर्छ। त्यसो भए रासोपाको दृष्टिकोण भनिदिनु पऱ्यो नि त। उच्च शिक्षामा हाम्रो दृष्टिकोण अरूभन्दा भिन्न यो हो, विद्यालय शिक्षामा यो हो, अनि आधारभूत शिक्षामा यो हो, अथवा चाहिँ त्यो के भन्छ बाल विकासको शिक्षामा यो हो, अथवा जनता जनार्दनको साक्षरतामा यो हो, यो किसिमको कुरो हो। यसमा अब यहाँहरू के भन्नुहुन्छ भनेर भनिदिएको भए जसलाई रहर लाग्छ अगाडि जाउँ, जसलाई लाग्दैन उहाँहरू छोडेर जाउँ भने अब त त्यसै छोड्थे नि त। त्यसले यो प्राज्ञिकहरूलाई दास बनाउने होइन नि, प्राज्ञिकलाई त चुनौती गर्ने हो।
त्यो कुरा बुझिन्थ्यो प्रष्ट हिसाबले।
अनि तपाईँको चाहिँ त्यसले के गर्थ्यो भनेर भनेदेखि एउटा संस्कृतिलाई जिउँदो राख्थ्यो। त्यो भनेको के हो भने सरकार फेरिए पनि विश्वविद्यालयको पदाधिकारी फेरिए।
तर किन डराए? थरथर देखिन्छ त प्राज्ञिकहरू त बोल्न सकेन।
अब नबोल्ने त
वर्षौँ त्यस्तो विज्ञहरू हुनुहुन्छ हेर्नुहोस् त।
मलाई के लाग्छ भन्दा नि पाउला कि भन्ने किसिमको आशा हुन्छ नि, यो मलाई यो पद देला
ए जे गरेर राम्रै गरेर ठिक गर भन्ने लाइनमा पो उहाँहरू बोलिरहेको हामी भेट्छौँ।
होइन। उहाँ एउटा के हुँदो रहेछ भने यो राजनीतिमा मैले के बुझ्छु भनेदेखि दलको मान्छेहरूको पछि लाग्ने सामान्य प्रवृत्ति हुँदो रहेछ, त्यसले के केही फाइदा दिँदो रहेछ। फाइदा नखोज्ने मान्छेहरूले बोल्छन्, म जस्ता मूर्ख छौँ नि त दुनियाँमा, त्यसले त मतलब राख्दैनौँ।
हजुर।
अब ठिक छ, उहाँहरू 2-4 वर्ष जागिर नै खाने हो, 2-4 वर्ष त हामीसँगै सडकमा आउने हो नि त।
ओ
त्यसले कुनै नौलो होइन नि त। पदमा हुँदाखेरि उहाँको फुर्तीफार्ती हुनु कुनै नौलो होइन, तर हुँदाखेरि कमसेकम एउटा चिन्तन बनाएर लो है यसो गरौँ, फर्किनुपर्ने अवस्था नि। जस्तो उदाहरणको लागि अब अहिले रिजल्ट गर्यो, एसईको रिजल्ट गर्यो, रिजल्ट त चाँडो भयो, राम्रो बडो राम्रो भयो, असाध्यै।
ओ कति चाँडो हेर्नुहोस् त, 3 महिना लाग्ने 1 महिनामा आयो।
त्यसको कारण के थियो भनेर भन्ने बारेमा त विश्लेषण गर्ने अर्को कुराकानी हो नि। हामीले के भन्छौँ भने 3 महिना किन लाग्थ्यो पहिले, किन भनेदेखि कापी जम्मै केन्द्रमा ल्याउनु पर्थ्यो, अहिले कापी त्यहीँ जान्छ, त्यति नै हो फरक।
हो हो
त्यसले गर्दाखेरि चाँडो त हुन्थ्यो हुन्थ्यो, अझ शिक्षकले जाँचे भए अझ त्योभन्दा 3 दिनमा हुन्थ्यो। किन त्यो जरुरी छ, शिक्षकले इमेलबाट पठाइदिन्थ्यो, जम्मै जम्मा पारिदिएपछि सकियो त बच्चाहरूको। त्यसो गरिदिएको भए अर्को कुराकानी हुन्थ्यो। त्यो यो कुनै ठुलो काम होइन, भिन्न काम हो। तर अब यसले ल्याउने परिणति अर्को रमाइलो छ। अर्को रमाइलो के हो भने रिजल्ट त भयो, विद्यार्थी भर्ना कहिले हुने हो, सेसन कहिले सुरु हुन्छ, जुलाई सेसन हो, याद गर्नु होला, त्यो विश्वविद्यालयको त्यो जुलाई सेसन हो।
हो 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 हो
जुलाई सेसनको कुराकानी गर्ने हो भने त्यो केटाकेटी के भयो? अहिले त मे नै छ, जुन बाँकी छ, जुलाईको सेसनमा बल्ल सुरु हुन्छ। अब फेरि असार 1 गते जाँच गर्ने भनेर भन्छ भनेर भन्यो। त्यो भनेको त्यो एनजिओवालाहरूलाई त्यसो गर्यो भने तिनको रिजल्ट कति दिनु भन्छ? एक महिना उसले समयलाई लियो भने अब ती केटाकेटीको पढाइ र अहिलेको केटाकेटीको पढाइ कहाँनिर जोड्ने हो?
हजुर।
अब 11 क्लास खाली छ कि छैन अहिले? अब त्यो खाली नभइकन कसो गर्ने हो?
यसमा पनि शिक्षा मन्त्री सस्मित पोखरेल निकै प्रवक्ता पनि हुन्छ सरकारको होइन, एकदमै उत्साह तरिकाले लागिरहनु भएको छ केही नै गर्छु है भनेर शिक्षा क्षेत्रमा।
सम्मान गर्छु, उत्साहलाई सम्मान गरेँ मैले, त्यसले होसलाई गाली गरेँ, जोसलाई सम्मान गरेँ।
हजुर हजुर।
प्रविधिमा जोड्न खोज्ने कुराकानीलाई उहाँकै तरिकालाई भन्नु, एउटा उदाहरण भन्नु, ब्रिज कोर्स बन्द भनिदिनु भयो है, त्यसपछि गएर चाहिँ अब यो ट्युसन स्युसन बन्द भनेर भनिदिनु भयो।
ओ
उहाँले गफ के दिनुभयो भनेदेखि विद्यार्थीलाई इन्सपायर गर्ने इन्सपिरेसन प्याकेज ल्याउँछु भन्नुभयो, आयो।
आउन सकेन।
त्यसो भए प्याकेज ल्याएर भन्ने कि भनेर प्याकेज ल्याउने, प्रश्न गर्ने ठाउँ त्यहाँनिर हुने। त्यसले जोस छ, होस गुम्यो के? होस गुम्दाखेरि के हुन्छ भने बुमऱ्याङ भन्छ नि, एकचोटि भ्याङ्ग तल झर्ने,
ओ तुरन्त निर्णय फिर्ता गर्नुपर्ने स्थिति आयो है।
अप्ठ्यारो परिसक्नु भयो। अहिले
निर्णय हतारमा गर्छ, पछि फेरि फिर्ता गर्नुपर्ने, त्यो टाउकोमा हात राख्नुपर्ने सरकार।
गर्नुभयो त। जब त्यो खाली भयो नि, यो खाली भएको बेलामा उदाहरण भन्छु, त्रिभुवन विश्वविद्यालयमा केदार भक्त माथेमालाई चाहिँ भिसीबाट उ गर्दाखेरि राजीनामा दिँदाखेरि सरकारले के आदेश गर्यो भनेदेखि अर्को व्यवस्था नभएसम्म तपाईँले काम गर्ने।
हजुर हजुर
त्यसो भनिदिए भए के हुन्थ्यो अहिले? त खोज्नु नै पर्ने भयो भने अर्को व्यवस्थासम्म त बस्थ्यो नि त, त्यो पनि गरिदिएन।
हजुर।
त्यो पनि नगरिदिएर के अरे खाली। त्यसपछि अब निमित्त, अब त्यसपछि निमित्तले चाहिँ गर्ने भनेर भने भोलि छान्ने मान्छे को हुने हो साँच्चै तिनलाई? भिसी छान्ने मान्छे को हुने?
झन् भद्रगोल भयो।
त्यस्तै बाटोमा गयो, बन्छन्, समिति बन्छ, मान्छे आउँछन्, त्यो किसिमको हुन्छ, तर अब लान्छन् कहाँनिर भनेर भन्ने डरमर्दो परिस्थिति
हजुर। त्रिवी त खाली नै देखिन्छ नि अहिले त होइन, रिक्त नै छ नि होइन त, कसरी भयो?
खाली नै भयो। अझ रजिस्ट्रारहरू बाँकी रहेछ। अब त्यो पनि सबैतिर एकैतिर भएन। नेपाल विश्वविद्यालय एकचोटि विचार गर्नुहोस्, योगमाया विश्वविद्यालय एकचोटि विचार गर्नुहोस्, त्यहाँका मान्छेहरू त बसे फेरि किन बसे?
हजुर।
बोर्ड अफ ट्रस्टिजबाट चाहिँ नि भएकोलाई चाहिँ हामीले एकदम मानेका छौँ भनेर भन्ने हो भनेदेखि मदन भण्डारीलाई किन झिकियो?
त्यही त, प्रतिस्पर्धी कुरा गर्ने हो भने होइन, छुट्टैबाट छानेर आएको व्यक्ति हो भन्ने हो भने त
त्यसो भएदेखि त प्रतिस्पर्धीबाट को होइन? त्रिभुवन विश्वविद्यालय प्रतिस्पर्धाबाट आएको हो, काठमाडौँ विश्वविद्यालय प्रतिस्पर्धाबाट आएको, सुदूरपश्चिम पनि त्यसै गरी आएको, नेपाल संस्कृति पनि त्यसै गरी आएको।
अनि सबै त
त्यसले यी कुराहरूमा टुट्यो के अब? त्यसैले मैले जोस छ, होस भयो।
सरकारले कहाँ लाँदैछ त जनतालाई, मुलुकलाई, शिक्षा क्षेत्रलाई, सबैलाई?
किन उहाँहरूको भनाइ कस्तो ढङ्गको भयो भने पहिले माओवादीहरूले भने जस्तो ध्वंस नगरिकन निर्माण हुँदैन भनेर भन्ने बुद्धि होइन, दुर्बुद्धिमा बसे। मैले बुद्धि भनिनँ, दुर्बुद्धि भने।
हजुर
किनभने नि आजको दुनियाँमा ध्वंस मात्रै मान्छे हेर्दैन, किनभने त्यहाँ सुधारको सम्भावना पनि छ, विनिर्माणको सम्भावना पनि छ, त्यसपछि गएर चाहिँ अनेक किसिमको उपाय छ, त्यहीँ रूपान्तरण गर्न सक्ने सम्भावना पनि छ। तिनै पदाधिकारीलाई ल है हाम्रो उद्देश्य यो हो, हजुरहरू समयसँग बदलिनुपर्छ भनेर भने त हुन्थ्यो त।
हजुर।
अर्को उदाहरण भन्नुहोस् न, विद्यार्थीको उसको ट्रेड युनियनहरू राख्न नपाउने भनेर भनेर भन्ने किसिमको कुरो आयो, सरकारको त्यो किसिमको कुरो गयो, अदालतले हराइदियो। अदालतले त अहिले यो नगर भनेर भनेर चाहिँ आदेश दियो। अब गर्ने के हो?
ओ
अब यस्तोमा फस्नु हुँदैन नि, किनभने होस भएको मान्छेले परिणाम हेर्छ, यो चाहिँ नि परिणाम हेरेन, जोस मात्रै हेऱ्यो।
अध्यादेशको नाममा सरकार झन्झन फस्दैछ त्यसो भए।
अब अध्यादेश नै भनौँ न, अध्यादेश अब अहिले विपक्षीहरूको सर्वदलीय नभइकन त त्यो अध्यादेश पारित नहुँदो रहेछ। विपक्षीहरू चाहिँ नि एकमुखले के भनिरहेछन्, ल अब सबै अध्यादेशलाई हुँदैन भन्ने हो कि केहीलाई भन्ने हो, त्यहीमा सब समाज अड्किया छ।
ओ
अब सबैलाई भनिदियो भने के हुन्छ, फेरि अर्को लात खाइन्छ।
हजुर।
अब यस्तो स्थिति चाहिँ नि प्राज्ञिक भनेका मान्छेले नगर्नु पर्थ्यो भन्ने मलाई।
अब यो नीति तथा कार्यक्रमले मुलुक र नेपाली जनतालाई कता लान्छ, कता डराउँछ?
यसले त यो एउटा सामान्य हाम्रो जुन चाहिँ त्यो नीति तथा कार्यक्रमको फर्म त्यो संरचना नै कस्तो छ भने हाम्रा जुन राज्यका निकायहरू छन्, मन्त्रालयहरू, विभागहरू होइन, उनीहरूको जुन रेगुलर एउटा चाहिँ विभिन्न कार्ययोजनाहरू, टार्गेटहरू छन्, त्यसैलाई मिट गर्ने एउटा जुन हाम्रो रेगुलर अभ्यास हो, नियमित अभ्यास हो, त्यसलाई नै एउटा क्रियान्वित गर्ने नै यसको त्योभन्दा बढी यसले चाहिँ रिजल्ट चाहिँ दिँदैन।
हजुर
अघि नै भने हामीले एउटा ब्रेक थ्रु चाहिँ हुन सकेन। र त्यसपछि अरू जुन चाहिँ अब कार्यान्वयनको पाटोमा पनि अलिकति अब शङ्का गर्नुपर्ने ठाउँ होइन, भोलि यही भनेकै कुराहरू पनि कार्यान्वयन कसरी जाला भन्ने एउटा सन्देह चाहिँ उत्पन्न भयो कि अहिलेको यो 1-1.5 महिनाको जुन चाहिँ यो काम गर्ने तौर तरिकाले यसलाई आधार मान्दाखेरि, तर के हो भने फेरि पनि समय उहाँहरूसँग प्रशस्त छ, जनताले 5 वर्षलाई उहाँहरूलाई म्यान्डेट दिएको छ, एउटा टाइम उहाँले पज लिन सक्नुहुन्छ कि एकचोटि रोकेर यो सबै चिजलाई रिथिङ्क गरेर फेरि उहाँहरूले चाहिँ एउटा कार्यान्वयनको दिशालाई बजेट बनाउने क्रममा र त्यसपछि कार्यान्वयनलाई एउटा चुस्त रूपमा लाने अवसर चाहिँ नभएको होइन।
1.5 महिनाको हिसाबलाई हेर्ने हो भने हजुर
तर के भने जुन एउटा नयाँ अपेक्षा थियो त्यसलाई उहाँहरूले त्यो दिशातिर हामी गइरहेका छैनौँ। हाम्रो जुन क्रम नियमित आइरहेको एउटा चाहिँ नि विकास भनौँ न एउटा हाम्रो दिशा हो, समाजलाई ड्राइभ गर्ने, त्यो दिशामा हामी तात्विक भिन्नता नभए पनि फेरि कार्यान्वयनको चरणलाई उहाँहरूले अघि सरले भने जस्तो यो चाहिँ नि अलिकति होस, अलिकति रिथिङ्क, अलिकति पहिलाको कुरा सोच्ने, परिणामलाई हेर्ने र त्यसपछि डिसिजनहरू लिने। अनि अब अलिकति के छ भने अब अहिलेको सरकारको कुरा हेर्दाखेरि जस्तै अब विशेष गरी अब यो अहिले मिडियामा आइरहेको छ हिजोकै घटना पनि प्रधानमन्त्री र मन्त्री परिषदको जुन कार्यशैलीहरू हो, खास गरी हाम्रो यो निर्णय प्रक्रिया के हो, गभर्न कसरी भइरहेको छ, हाम्रो त्यही त हाम्रो यो निर्णयहरू नै कसरी हुन्छन्, त्यो राजसभाभित्र हुन्छ या संसदीय दलभित्र हुन्छ, मन्त्री परिषदभित्र हुन्छ या प्रधानमन्त्रीले कहीँ गर्नुहुन्छ, कसरी भइरहेको छ, यो कुराको पनि एउटा के छ भने एउटा त्यसको पारदर्शिता छैन।
हजुर ओहो, संसदै छोडेर भाग्नुभयो, फेरि आउनुभयो।
हेर्नुहोस्, त्यो एकदमै जरुरी छ कि त्यो हरेक यो त के छ भने डेमोक्रेसी हो, जनताले भोट दिएको छ होइन, र त्यसपछि चाहिँ एउटा सर्टेन टाइमका लागि हो फेरि होइन, यो तपाईँ अनन्तकालका लागि पनि होइन, हामीसँग लिमिटेड रिसोर्सेस छ, त्यो भित्र हामीले सर्टेन चिजहरू एचिभ गर्नै पर्नेछ।
ओ हजुर।
यो सन्दर्भमा चाहिँ उहाँले कसरी काम गरिरहनु भएको छ? अब अहिले हेर्दाखेरि त अब ऋणमाथि ऋण थपिएकै छ, उहाँले त्यसमा नयाँ डिपार्चर गर्न सक्नु भएको छैन होइन, किन लिएको त्यो पनि प्रश्न छैन। अब यस्ता कुराहरू आइरहेका छन् हेर्नु।
रोचक चाहिँ के छ भने उहाँले भन्नुहुन्छ कि यो सरकारले थिति बसाल्छ अरे के, खिलो घाउलाई निचोर्छ होइन, काहीँ दुख्न सक्ला, जस्तो सुकुम्बासीको सवालमा अनि महँगी बढाएछ त्यो सवालमा पनि जोड्न सकिन्छ होइन, त्यो खाटोलाई हामीले निचोर्छौँ होइन, दुख्न सक्ला, केही दुखाइ होला, पीडा होला, तर तपाईँले सहनुपर्छ कि किनकि सरकार थिति बसाल्दैछ।
हजुर हजुर, अब होइन हामीले त्यही अपेक्षा नै गरेका छौँ होइन कि यो यसले एउटा थिति बसाल्ला विगतको लामो जुन अघि पनि विश्वविद्यालयको सन्दर्भमा कुरा भयो त्यसैलाई हामीले उदाहरण मानियो भने पनि
शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन यी त हाम्रा जीवनसँग जोडिएका पाटाहरू हुन्।
त्यसमै मान्ने भने पनि हाम्रो एउटा यो विगतको चाहिँ 20-30 वर्षको समय एकदम तीव्र राजनीतिकरण भयो हेर्नुहोस्, यो दलीयकरण भयो हाम्रो चाहिँ संस्थाहरूमा, विश्वविद्यालयहरू, प्रतिष्ठानहरू, त्यसपछि कर्मचारी, राज्यको ब्युरोक्रेसी, यो सबै क्षेत्रहरूमा चाहिँ तीव्र राजनीतिकरण भयो।
हजुर
त्यसलाई चाहिँ त्यसमा रिथिङ्क गर्ने र नयाँ तवरले त्यसलाई कसरी पुनर्गठित गर्ने, ती सङ्गठनहरूलाई कसरी चाहिँ एउटा जिम्मेवार स्टेक होल्डरको रूपमा चाहिँ राज्य निर्माणमा प्रयोग गर्ने भन्ने कुरा एकदमै जरुरी थियो।
हजुर
तर अब त्यसमा जुन सरकारले लिएको कदमहरू अलिकति इमेच्योर, अलिकति चाहिँ त्यसको कन्सिक्वेन्सेसहरूलाई नहेरिकन, अलि पूर्वानुमान नगरिकन गरिए जस्तो चाहिँ देखिन्छ। अब त्यस कारणले चाहिँ भोलि यो अहिलेको जुन नीति कार्यक्रम छ यसलाई कार्यान्वयनको दिशामा पनि थोरै अब आशंका गर्नुपर्ने ठाउँ अथवा विश्लेषणमा हामी त्यो गर्न सकिन्छ।
हजुर,
तर हामी के मेरो दृष्टिकोण भने ल्याएको एकदमै होइन, त्यस कारण चाहिँ अब यसलाई उहाँहरूले एउटा रिथिङ्क, एउटा पज बिचमा लिन सक्नुहुन्छ, लिनु पनि पर्छ।
त्यसमा पनि बहुमतको सरकारले ल्याएको यो नीति तथा कार्यक्रम होइन, रोचक त त्यहाँ छ नि होइन।
र त्यसपछि चाहिँ फेरि एउटा यो अहिलेको चाहिँ एउटा मूल्याङ्कन गरेर होइन, एउटा मिड टर्म भन्नुहोस्, एउटा चाहिँ होइन एउटा अग्रिम चाहिँ एउटा इभ्यालुएसन गरेर त फेरि एउटा नयाँ तवरले कार्यान्वयनमा जानै पर्छ। सरकारले चाहिँ त्यो हिसाबले अगाडि बढोस् भन्ने चाहन्छु।
जस्तो कि उहाँहरूले भन्नुभएको छ कि विशेष गरी सांसदहरूलाई चाहिँ सशक्त बनाउने, सक्षम बनाउने होइन, संसदलाई चाहिँ सशक्त बनाउने भनेर हरेक दिन प्रशिक्षण पनि अस्ति उहाँले दिनुभएको छ होइन, हरेक दिन बोल्ड डिसिजनहरू गरिरहनु भएको छ होइन, एकदम ठुल्ठुलो निर्णयहरू आइरहेका छन्।
हजुर हजुर।
यसले गर्दाखेरि यो सरकारलाई दुर्घटनातिर लान्छ अथवा साँच्चीकै एउटा सान्दर्भिक बाटोतिर चाहिँ डोराइरहेछ?
अब यो डिसिजनहरू तपाईँ सबै डिसिजनहरू सरकारले जुन बोल्ड
खाली छैन कि एक दिन पनि बसेको छैन, एक सेकेन्ड पनि बसेको छैन।
होइन, एकदम प्रधानमन्त्री धेरै व्यस्त देखिनु भएको छ, फुल टाइम अफिसमा बस्नु भएको छ होइन, मन्त्रीहरूको पनि त्यस खालको त्यस्तै खालको
राजसभा सांसदहरूलाई पनि एकदमै गृह कार्यमा होइन कसरी अभ्यस्त बनाउने, सक्षम बनाउने
जोडिरहनु भएको छ। तर उहाँले लिएको डिसिजनहरू हामीले एकदमै क्लोजली हेऱ्यौँ भने त्यो अघि पनि भनियो यी विनिर्माणका डिसिजनहरू हुन्।
ए
तपाईँ डिकन्स्ट्रक्ट गरिरहनु भएको छ उहाँहरू, रिकन्स्ट्रक्ट र न्यू होइन एउटा चाहिँ रिबिल्डिङ, त्यो चाहिँ कहाँबाट गर्ने त, कसरी गर्ने त भन्ने चाहिँ त्यो प्रश्न देखिएन।
चाँडो सुविधा दिन, चाँडो छिटो छिटो परिणाम दिनको लागि होइन।
त्यो त्यसरी परिणाम, त्यो परिणामको दिशामा हामी छैनौँ अहिले।
त्यो फास्ट ट्र्याकको बाटोमा जाँदैछ नि सरकार।
हामी खालि चाहिँ यो विगतमा जे भयो होइन, हामी
ए जनहितको दिशामा छैन सरकार, नागरिकको दिशामा, मानवको दिशामा छैन।
विगतमा जे भयो, राजनीतिक दलहरूले जे राजनीतिकरण जे गल्ती गरे त्यसलाई उनीहरूले बनाएको संरचनाहरूलाई भत्काउने, त्यो बेला निर्माण भएको भनौँ न परिस्थितिहरूलाई नेगेट गर्ने त्यो अवस्थामा मात्रै यी डिसिजनहरू हुन्, होइन।
ए
हामी यो नयाँ दिशा लिँदैछौँ भनेर जस्तै अहिले नीति कार्यक्रम त्यही नै हो, उहाँहरूको एउटा डिसिजनको ठुलो यो हो होइन, एकदम मुख्यतः यो होइन।
हो, स्याम्पल यसलाई हामी हेर्न सक्छौँ, अब बजेट कस्तो आउने हो त्यो कुरा पनि छ।
तर यसमा चाहिँ हामीले त्यस्तो नयाँ डिपार्चर देख्दैनौँ नि। त्यस कारणले के भने यसलाई के बुझ्न सकिन्छ भने
ए खुसी हुने, सरकारलाई धन्यवाद दिने, ओहो यति राम्रो ल्यायो भने ताली बजाउने खालको नीति त कार्यक्रम आएन है।
त्यसरी धेरै प्रेज गर्ने खालको छैन, छैन, त्यस्तो प्रेज गर्ने खालको छैन, त्यस्तो होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यसरी सुने खालको छैन।
मन छुने खालको हुन्छ नि, जीवन छुने खालको, देश छुने खालको त्यो छैन है, छैन त्यसो भए।
अब फेरि पनि कार्यान्वयनबाट उहाँहरूले जुन कुराहरू लक्ष्यहरू राख्नु भएको छ, कार्यान्वयन गरिनेछ भन्ने कुराहरू छन्, त्यसलाई अब हामी कार्यान्वयनलाई पर्खौँ। तर अघि भने जस्तै शिक्षामा अब एकातिर चाहिँ माध्यमिक शिक्षासम्म फ्री भनेर चाहिँ निःशुल्क गर्ने पनि भन्छ, अनि निजी चाहिँ कन्टिन्यू पनि गर्छ।
हो,
यो त विरोधाभासी कुरा हो नि त। त्यो कसरी चाहिँ त्यो दुइटै चिज
अब सुकुम्बासीका ती नानी बाबुलाई चाहिँ निजीले होइन फ्रीमा पढाउने भन्ने कुरा पनि समाचार मैले आफैले पढेँ।
फ्रीमा पढ्ने कसरी कसरी त्यस्तो हुँदैन।
यो सत्य हो,
त्यही भने सर,
यो कुरा पनि छ नि होइन। अब यो सरकार भन्छ कि हामी जीवन लेख्न आएका होइन, इतिहास लेख्न आएका हौँ भनेर यसो तर्क गरिरहेछ। यो तर्कलाई कतिको?
इतिहास त लेखिन्छ, राम्रो गर्ने इतिहास लेखिन्छ, नराम्रो गर्ने इतिहास लेखिन्छ। त्यसले इतिहास लेख्ने कुनै समस्या होइन।
हजुर,
तर म सम्भावना पनि देख्छु। फेरि सम्भावना कहाँनिरबाट देख्छु भनेदेखि उहाँहरूले स्टार्टअप फन्डिङको जुन किसिमको कुराकानी ल्याइदिनु भयो नि, त्यो पालिका पालिकामा स्टार्टअप फन्ड चाहिँ नि राखिदिने हो भने एउटा सम्भावना देखिन्छ।
ए हो,
किनभने त्यसैलाई विस्तार गर्ने किसिमको कुरा उहाँहरूले होस पुर्याउनु भयो भने जोसमा मात्रै त एक ठाउँमा बस्ला, काठमाडौँमा बस्ला, कहीँ बस्ला, एउटा त्यो राम्रो पक्ष छ। दोस्रो मैले राम्रो पक्ष के देखिरहेको छु भने विद्यार्थीको व्यक्तिगत खातामा पैसा जम्मा गर्ने किसिमको कुराकानी आएको छ। मैले वकालत गरिरहेको के भने प्रतिदिन प्रत्येक विद्यार्थीको 4 रुपियाँ जम्मा गर्ने डिजाइन बनाउन भनेर म वकालत गरिरहेको छु।
प्रतिदिन 4 रुपियाँ।
प्रतिदिन 4 रुपियाँ, 4 रुपियाँ, 1 रुपियाँ ब्याङ्कले हालिदिने खाता खोलिदिएपछि, 1 रुपियाँ चाहिँ नि अभिभावकले हाल्ने आफ्ना छोराछोरी पाएको हुनाले, तेस्रो रुपियाँ चाहिँ नि पालिकाले हालिदिने किनभने उसका मान्छे हुन् भोलिका, चौथो रुपियाँ चाहिँ विद्यार्थीले आफै कमाउने।
हजुर, हजुर, ओ हो, हजुर,
त्यसको निम्ति के गरिदिने भनेदेखि चाहिँ नि त्यो भूमि ब्याङ्क छ नि, त्यो ब्याङ्कबाट आएको जमिन जुन हुन्छ नि त्यो जमिनमा हाम्रो विद्यार्थीहरूलाई उपयोग गर्ने, स्कुलको होस् कि कलेजको होस् कि जहाँसुकैको होस्, त्यहाँ कसैले अनुसन्धान गर्ला, कसैले के गर्ला, त्यहाँबाट ल्याएको पैसा चाहिँ किनिदिने। केही पालिका जस्तो उदाहरणको लागि चाहिँ नि इलामको रोङ गाउँपालिकाले त्यो जति साग ल्याए पनि किनिदिन्छु, जति सिस्नु ल्याए पनि किनिदिन्छु भनेर साग र सिस्नु किनिदिएर केटाकेटीहरूलाई कमाउने बाटो निकालिदिएछ।
ए यो त कति राम्रो प्रोत्साहन होइन?
स्याङ्जाको फेदीखोला गाउँपालिकाले, म त नि स्याङ्जाको फेदीखोला गाउँपालिकाले के भनेको छ भने फोहोर जति जम्मै ल्याऊ, जम्मा पार त्यो जोगिदिन्छु, जोखेपछि त्यो फोहोरको पैसा दिन्छु भने। अब विद्यार्थीले सफा पनि गर्यो, पैसा पनि कमायो, त्यो पैसा पनि लगेर राखिदियो।
कति राम्रो।
भने यो किसिमको प्रक्रियालाई चाहिँ राखिदियो भने त्यो अहिले जुन खाता खोल्ने भनेको छ नि विद्यार्थीको, त्यसमा जोडिन सक्ने सम्भावना मैले त्यहाँनिर देख्छु। तेस्रो मैले सम्भावना कहाँनिर देख्छु भनेर भनेदेखि गोरी खाने सिप सिकाउने भनेर भनेर चाहिँ त्यहाँ सिक्दै कमाउँदै के अरे भन्ने किसिमको कुरो चाहिँ उल्लेख छ।
हजुर,
अब त्यो चाहिँ सबैलाई गर्ने किसिमको कुरो चाहिँ गर्नु पर्यो। त्यसो गरिदियो भने त्यसको अर्को सम्भावना देखिन्छ। अर्को चाहिँ सम्भावना कहाँनिर देख्छु भनेदेखि उच्च शिक्षालाई अनुसन्धानसँग जोड्ने हिजो पनि भनिरह हो, अब त्यो प्याटेन्ट राइटसँग जोड्ने किसिमको कुराकानी गर्नु पर्यो। हामीले प्याटेन्ट राइट हामीले दावा गर्ने हाम्रै ज्ञानहरूमा, त्यहाँ फेरि अर्को एउटा शब्द छ, ज्ञान ब्याङ्क भन्ने शब्द छ, ज्ञानको ब्याङ्कहरू चाहिँ बनाउने भनेर भन्ने छ। त्यो राम्रो लाग्छ मलाई, किनभने ज्ञानहरू सङ्कलन गरिदियो भने त्यो ज्ञानको आधुनिकीकरण र उद्यमीकरण गर्न सक्ने सम्भावना अर्को हुन्छ। त्यहाँ अर्को पनि सम्भावना के छ भने डायस्पोराहरूलाई चाहिँ उपयोग गर्ने भनेर भनेको छ। त्यसलाई त्यो डायस्पोरालाई क्लास लिनलाई चाहिँ तरिकाहरू मिलाइदियो भने स्कुलमा, कलेजमा, विश्वविद्यालयमा जहाँसुकै पनि डायस्पोराको क्लास लिने किसिमको तरिका गरिदियो भने असाध्यै राम्रो हुन्छ।
हजुर
त्यहीँ डायस्पोराहरूलाई कृषिमा तिमीहरू चाहिँ आओ भनेर चाहिँ भन्ने अर्को कन्सेप्ट पनि छ। त्यो अवधारणालाई चाहिँ जोडिदियो भनेदेखि हुन्छ। त्यसैले म के देख्छु भने जोसमा मैले सम्मान गरेँ भने भन्दैछु, म प्रविधिमा जोड्नेमा सम्मान गरेँ, तर होस अलिकति पुर्याइदिने हो भने बाटो चाहिँ निक्लन्छ, किनभने बाटो निक्लन सक्ने सम्भावना पनि छ।
हजुर हजुर, त्यो हिसाबले चाहिँ अलिकति करेक्सन गरेर जानु पर्यो सरकार, होइन?
ठिक भन्नुभयो।
नीति तथा कार्यक्रममा पनि यसलाई सफल पार्न सकिन्छ।
अब आउने जुन ऊ हुन्छ बजेट हुन्छ, फेरि बजेटले मात्रै सबै काम हुन्छ भनेर भन्ने दृष्टिकोण पनि झिकिदिनु पर्यो।
बजेट, हजुर,
यो चाहिँ नि मलाई के लाग्छ भने
होइन, हाम्रो बजेटमा अलिक फोकस हुने, नीति तथा कार्यक्रममा नहुने पनि थियो नि त, कम हुन्छ केही चासो।
थियो। अब त्यहीँनिर हामीले के
तर हामीले त्यो बजेट छँदैछ, नीति तथा कार्यक्रममा सफल पार्ने भने त बजेटले हो होइन, देश बनाउनु त नीतिले हो, कार्यक्रमले हो नि त।
ठिक हो, कहिलेकाहीँ सोचले पनि काम गर्छ। जस्तो म एक्लै व्यक्तिगत रूपमा भन्छु, 4 रुपियाँ प्रत्येक ठाउँमा जम्मा गर्नलाई चाहिँ भन्न हल्ला गर्ने मान्छे म हो।
सोच्नु। हजुर हजुर
मैले हल्ला गरेर चाहिँ मान्छेहरूले काम गरिरहेछन् भने मसँग त पैसा त थिएन, मैले 1 रुपियाँ दिए भए त्यसो भने त पैसा त हुँदो रहेछ।
हजुर, तर सोचले त विचारले काम गर्यो नि।
त्यसो भए पालिकाहरूसँग सहकार्य गरेर, आदेश होइन, मैले लोकतन्त्रको ठाउँमा ठोकतन्त्र होइन, यो ठोकतन्त्र हो अहिलेको तरिकालाई चाहिँ पालिकाहरूलाई चाहिँ संवाद गरेर ल है यहाँहरूकोमा चाहिँ विपन्न मान्छेहरू को छन्, तपाईँहरूको विपन्न मान्छेहरूको निम्ति हामीले कसरी सहयोग गर्न सक्छौँ, यसरी भनिदियो भने हुन्छ।
ए
त्यसको निम्ति राम्रो पक्ष उहाँहरूले के गर्नुभएको छ, अहिलेको के अरे प्रधानमन्त्रीले के गर्नुभएको छ, प्रदेश प्रदेशका मान्छेहरूसँग चाहिँ के अरे इन्टरनेटबाट संवाद गर्नुभएको छ, त्यो राम्रो कुराकानी हो। त्यस्तै गरेर आफ्ना सांसदहरूसँग राम्रो कुराकानी भइरहेछ हो।
हो, मुख्यमन्त्रीसँग भेट गर्नु भएको छ, सांसदहरूसँग भेट गर्नु भएको छ, प्रधानमन्त्री स्वयंले।
त्यसमाथि पनि फेरि एकदम कस्तो किसिमको गर्नुभएको छ भने राजनीतिक दलका मान्छेहरू पनि छवटै राजनीतिक दलका मान्छेहरूसँग बसेर तपाईँहरूले शिक्षामा भनेर तिनवटा कुरा खोज्या हो, उहाँहरूले भनेको कुराबाट तिनवटा कुरा जोड दिनुभयो। नम्बर 1, तपाईँहरूले शिक्षकमा लगानी गर भन्नुभयो। नम्बर 2, प्रविधिमा लगानी गर भन्नुभयो। नम्बर 3, तपाईँहरूले चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ यो के भन्छ सिपसँग चाहिँ जोड भनेर भन्नुभयो। यो तिनवटा कुरा होइन त भनेर चाहिँ हो। यसरी त्यो समन्वय गर्ने किसिमको अभ्यास पनि भएको छ, तर चाहिँ जहाँनिर निर्णयात्मक ढङ्गबाट काम गर्नुपर्छ त्यहाँ चाहिँ होस पुगेको छैन। निर्णय चाहिँ कस्तो भने एकहोरो निर्णय भयो, परिणाम के हुने भयो भनेर भन्नु भनेदेखि चाहिँ नि त्यो म त घातक परिणाम देख्छु, किनभने यसले चाहिँ नि जस्तो अस्थिरता सिर्जना गरिदिने भयो।
हजुर,
जब स्थिर सरकारले अस्थिरता सिर्जना गर्यो भने त बर्बाद भयो।
ओहो,
अब त स्थिर तरिकाले गर्ने भने पालिकालाई चाहिँ ल तिम्रो काम यो हो, तिम्रा यो के भन्छ शिक्षामा 23वटा काम वा एकल अधिकार अन्तर्गत यो एकल अन्तर्गत यहाँहरूले गर्न सक्ने काम यो, पालिकालाई यसरी हामी सघाउँछौँ, प्रदेशले यसरी सघाउँछ, यति भएर यो त काम भइहाल्छ त, पालिका पनि बलियो हुन्छ।
तिनटाको समन्वयमा हुनु पर्यो कार्यक्रमहरू चाहिँ, होइन, कामहरू चाहिँ।
ठिक भन्नु। अहिले आदेशमा भयो, समन्वय हुनु पर्यो।
हो,
हिजो के अरे जोसमा भयो, होस पनि जोड्नु पर्यो।
हो,
अनुभवहीनताको कुरोकानीले काम गर्यो, अब अनुभव पनि जोड्नु पर्यो।
अहिले पनि स्थानीय तहका जनप्रतिनिधि भन्नुहुन्छ हामीले पूर्ण अधिकार पाएकै छैनौँ,
होइन त त्यही यही उसलाई भन्नु न, स्कुल 21 गते खोल्ने भनेर भन्नु, 22 गते खोले के हुने हो, 18 गते खोले के हुने हो, त्यो कुराकानी त मन्त्रीजीलाई भन्नु भएन।
घाँटी अठ्या छ, हामीलाई कामै गर्न सक्दैनौँ। त्यही त हो।
अब मन्त्रीले त्यसो भएपछि पालिकाले के गर्यो, कसैले 13 गते खोले, कसैले कति गते खोले,
त्यसमा नि 2 दिन बिदाको कुरा छ, यसमा नि अब विद्यार्थीदेखि लिएर हो हो,
2 दिन बिदा। अब 2 दिन बिदा चाहिने हो कि नचाहिने हो? त्यसलाई तर्क के दिनुभयो, बिचरा तर्क। मैले बिचरा तर्क भने किनभने तेलको मोल बढ्यो त्यसैले। किन भन्दै अब जस्तो कति पालिकाहरूले स्पष्टसँग के भन्यो भने त्यो हाम्रा मोटरै छैन, के को तेलको पैसा हामीलाई उनी छैन, शिक्षकहरूले स्कुल खोल्यो
कति आमा गर्ने, आमाहरू श्रम गर्ने, मजदुर गर्ने आमाहरूको लागि त गाह्रो भयो नि त। 2 दिन बच्चा कसले हेरिदिन्छ त? स्कुलले त हेरिदिन्थ्यो नि त एक दिन भने पनि।
कसले हेर्दैन। एकदमै एकदमै एकदमै
धेरै पाटोबाट हामीले हेर्नुपर्ने हुन्छ नि।
एकदमै त्यो त्यसको भनेको होस नभएको भने हो नि। त्यसको नि अब 2 दिन बिदामा के गर्छन् भनेर भन्दाखेरि उहाँहरूले के भनेर गफ दिनुभयो भन्दाखेरि गफ दिए पनि देखेँ मैले, कति विद्यार्थीहरूले चाहिँ काम घुम्न गएर कति ए बाबा पैसा भएन घुम्न जाने हो, पैसा नहुने कहाँ जाने, अमेरिका युरोपमा पनि त्यही हो नि, होइन?
क्रय शक्ति छैन, घट्या छ मुलुकको, हेर्नु त क्रय शक्ति घट्या छ नि। असन जस्ता बजारहरू थला परेका छन्, बानेश्वर जस्ता बजार उठ्न सकेका छैनन्।
हो ठिक भन्नु
हामी त देख्न सक्छौँ सटरहरू तपाईँहरू आउँदै गर्दाखेरि कति बन्द छन्, बिक्रीमा छन्, सटर भाडामा भन्ने छ।
हो हो। त्यसो भनेपछि
यसले के सङ्केत देखाउँछ हेर्नुहोस् त।
त बाटो थियो त, बाटो के थियो भन्दाखेरि हर विद्यार्थीलाई कमाउन सक्ने एउटा न एउटा सिप दिने किसिमको तरिका थियो।
हो
त्यो चाहिँ जस्तो काठमाडौँ विश्व के अरे काठमाडौँ महानगरपालिकामा उहाँहरूले अभ्यास गर्नुभयो, तालिम दिएर, तालिम नै दिनु पर्दैन। अहिले त कुराकानी यति चलाक छन्, तिनलाई चाहिँ इमेलमा सामग्री पठाइदिए पनि हुन्छ, फेसबुकमा हालिदिए पनि हुन्छ।
हो, होइन, अनलाइन बजार छन् अहिले, अनलाइनका कुराहरूमा होइन।
त्यसैले यस्ता किसिमका कुराहरूमा अलिकति होस पुर्याइदियो भने अनुभवलाई पनि जोड्दै लाने, होस पनि थप्दै लाने, अनि बजेट भएदेखि के गर्ने, अलिकति बजेटले के गर्ने, बिना बजेट चाहिँ के गर्ने, यो दुई तिनवटा कुराहरू गरेदेखि त हुन्छ।
हजुर हजुर हजुर
जस्तो बिना बजेटको एकचोटि विचार गर्नु न, अहिले एआईलाई सहयोग लिएर त्यो के भन्छ यातायातलाई चाहिँ ट्राफिकलाई नियमन गर्ने भनेर भने जुन आइडिया आयो त्यसले के को बजेट चाहिने हो? धेरै इ लर्निङको निम्ति धेरै बजेट चाहिने नै होइन, यो ठाउँमा गरिसकेपछि त्यो सब विश्वभरि नै चल्छ। अब यस्तो किसिमको कुरामा चाहिँ अलिक
यतिसम्म कि अब त्यो एयरपोर्ट भएका एयरपोर्ट त राम्रोसँग चलेनन् भने बजेटमा त्यो एयरपोर्ट पहिलो प्राथमिकतामा पर्छ फेरि बनाउनेमा। हेर्नुहोस् त, यतिसम्मको हामीले त धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ।
ठिक
कति एयरपोर्ट त अलपत्र छन् नि त, 5वटा मात्रै चलेका छन् 34-35वटामा।
हो नि, हो नि।
अनि बजेट चाहिँ प्राथमिकतामा के पर्छ? एयरपोर्टै पर्छ फेरि।
त्यसमाथि फेरि अर्को रमाइलो पक्ष छ। अर्को रमाइलो पक्ष भने हवाईजहाजवालाहरूले के भनिसक्यो भनेदेखि तेल यति महँगो भयो कि अब हामी यो चाहिँ यसरी चलाउन सक्दैनौँ, थन्क्याइदिन्छौँ भनेर भनेर भन्यो।
त्यो गोर्की लगाइसक्यो हेर्नुहोस् त।
जनताको क्रय शक्ति घट्दो क्रममा हुने होइन, रेमिट्यान्समा भर पर्नुपर्ने परिस्थिति भयो।
हजुर, हो हो
त्यसलाई विकल्प कृषिबाट विकल्प हो भने कसरी, पानीबाट विकल्प हो भने कसरी, पर्यटनबाट विकल्प हो भने कसरी, जडीबुटीबाट विकल्प हो भने कसरी, यस्ता जङ्गल छ, जे जे छ त्योबाट विकल्पहरूलाई चाहिँ जोड्दै त्यसमा शिक्षामा, स्वास्थ्यमा, कृषिमा, कहाँमा भन्दै भन्दै लिएर जाने हो भने मजासँग जान सकिन्छ।
हो, जडीबुटी छ र त, जङ्गल छ नि।
त्यसै
अब बजेटकै सवाल गरौँ होइन, बजेट चाहिँ कस्तो आउला, कस्तो आउनु पर्ला?
मेरो हिसाबमा त बजेट त उहाँहरूले के गर्नु होला भन्ने अब दिन रहर त गर्नु होला 20% दिने भनेर भन्ने, कहाँबाट ल्याउनुहुन्छ भनेर भन्ने प्रश्न हो। अब बाहिरबाट पैसा ल्याएर चाहिँ दिनुभयो भने त्यो मागी मागी घिउ खिचडी हुन्छ, यो भनेको अपराध कर्म कसरी खाने, त्यसले पच्दैन।
मागेर घिउ कसरी खाने होइन, त्यो पनि पच्दैन नि त, फेरि अपच हुन्छ।
त्यसैले चाहिँ गर्दाखेरि चाहिँ नि बिना बजेट वा थोरै बजेटबाट हुन सक्ने कुराकानी वा हाम्रै स्रोत साधनलाई परिचालन, किन म त्यो मानेमा चाइनिजहरूले गरेको तरिकालाई खुब मन पराउँछु।
होइन, मुलुक सुहाउँदो बजेट ल्याउन आफ्नै स्रोत साधन खोजौँ त्यो तयार गर्न सकिन्छ नि त होइन।
ठिक हो, ठिक हो। चाइनिजहरूले भनेको तरिका असाध्यै राम्रो छ क्या। उनीहरूले के भन्छन् भने मैले यति दिन सक्छु, बाँकी तैँले उठाए भन्छ नि त। अब हामी पनि त्यो तरिका गर्न सक्छौँ नि त, हुनेले त दिन्छ। त्यो तरिका गर्ने हो भनेदेखि त जनता जनार्दनको योगदान पनि हुन्छ। पृथ्वीनारायण शाहले भने पनि त्यही होइन र भने, पृथ्वीनारायण शाहलाई विषयनगरजीले सिकाएको पनि त्यही होइन र भने।
हो हो हो,
यो तरिका गरिदियो भने बजेट ठुलो नआए पनि काम चल्छ
श्रमदानको कार्यक्रम गर्न सक्छ नि त।
मजासँग।
सुरु गरेछ त हर्क साम्पाङले सुरु गरेछ, गोपालदेखि लिएर भएको छ नि विकासमा श्रमदान गरौँ, जनता गरौँ।
हो हो नि, हो नि। अहिले स्कुललाई भनौँ न, स्कुललाई हेर्नुभयो भने म चाहिँ नि 2 दिन अगाडि त्यो मकवानपुर र सिन्धुली दुईटा ठाउँको अवलोकन गरेर त्यो शिक्षक साथीहरूसँग बसेर संवाद गरेर आएँ।
हजुर,
अब उहाँहरूलाई के उपाय गर्न सकिन्छ भनेर भने चाहिँ खोज्यो भने उहाँहरूले अनेक बाटोहरू ल्याउनुहुन्छ कि उहाँहरूले ल्याउने बाटोमा यहाँ जोड दियो भनेदेखि शिक्षकहरू धेरै भयो, सरुवा कसरी गर्ने हो? किनभने अब बच्चा पाउने दर घट्यो होइन, यो बसाइँ सराई दर बढ्यो।
हो हो, हजुर
यो बेलामा अब शिक्षक र विद्यार्थीको अनुपात घटाउने एउटा बाटो होला। अब कक्षै पछि शिक्षक दिने कि विषय पछि शिक्षक दिने कि विद्यार्थीको सङ्ख्या गनेर शिक्षक दिने, यो तिनवटा भाषाबाट कमसेकम विश्लेषण गरिदियो भने त पैसा त्यहीँबाट बच्छ, अनि धेरै पैसा नभए पनि काम चल्छ।
हजुर, त्यो बाटोमा जानुपर्छ होइन। अब यहाँलाई पनि कस्तो आउला त बजेट, कस्तो आउनु पर्ला त?
म त त्यसै
मूल कुरा पहिला हामी जुन यो नीति कार्यक्रमको सन्दर्भमै कुरा गरौँ, अलिकति किन यस्तो पुरानी ढर्रामा आयो र यसले ब्रेक थ्रु गर्न सकेन भन्ने कुरालाई सरले विभिन्न कोणहरूबाट राख्नु शिक्षाको सन्दर्भमा।
हजुर, हो हो,
जस्तै मलाई अर्को लाग्यो के भने जस्तै हाम्रो अहिलेको संविधानको अनुसार त यो त 753 760 मध्येको एउटा सरकार हो नि त, होइन?
53 पालिकाहरू छ। हो,
त्यो एउटा मात्रै हो नि। हामी एउटा सरकारमा यति फोकस भयो, राज्य नै पुरै देशै होइन, एउटै सरकारमा हामी फोकस भयो कि यत्रा सरकारहरू छन्, यत्रा धेरै स्टेक होल्डरहरू छन्, यी सबैलाई मोबिलाइज गर्ने एउटा विधि के हो त?
त्यो।
हामी त्यो कोणबाट हामीले हेर्दै होइन छ, हेर्नुहोस् होइन, उनीहरू हरेक पालिका, जस्तै अघि शिक्षाको कुरा गर्ने, हरेक पालिकाको कृषिको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, तपाईँको चाहिँ जलस्रोतको सन्दर्भमा होइन, तपाईँको पर्यटनको सन्दर्भमा आफ्ना आफ्ना विशेषता छ।
चलायमान गर्नु पर्यो। प्रदेश त्यस्तो छ, स्थानीय छ, केन्द्र छ होइन। हो हो, वडा तहदेखि छ नि जडीबुटीको कुरामा होइन।
हेर्नुहोस् हरेक पालिकाको हाम्रो फेरि त्यस्तो भूगोलले पनि त्यस्तै छ, समाज संस्कृतिले पनि त्यस्तै छ, एउटा कुरा अर्कोसँग मिल्दैन होइन।
हजुर,
त्यो सन्दर्भमा त इन्डिपेन्डेन्टली उनीहरूका योजनाहरू होइन, उनीहरूका कार्यक्रमहरू उनीहरूले गर्न सक्ने, अघि भन्यो नि जस्तै सरले भन्नु नि पैसा हुँदा र नहुँदाका पनि हुन्छन् योजना होइन, अझ नहुँदाका काम हाम्रा धेरै हुन्छन्।
हो, विचारले पनि काम गर्दो रहेछ भने उहाँले प्रश्न पारिदिइसक्नुभयो प्रभावको कुराहरू।
सहभागिताको कुराहरूले, छलफलले होइन धेरै उपायहरू आउँछन्।
हो, धेरै मान्छेलाई चाहिँ प्रोत्साहन दिन्छ नि।
हामीले अघि पनि भनियो नि, अब शिक्षामा शिक्षकलाई तलब खोज्न सकिएन, बजेट पुगेन भन्ने छ, गाउँ गाउँमा मान्छेहरू भोलिन्टियर गर्न तयार छ। हाम्रा ब्याचलर गरेका, मास्टर्स गरेका विद्यार्थीहरू उनीहरू महिनौ इन्टर्नसिप गर्न सक्छन्, हेर्नुहोस् स्कुलहरूमा जान सक्छन्, प्लस टूहरूमा पढाउन सक्छन् होइन। खोइ त्यस्तो खालको एउटा नयाँ मेकानिजम जसले लाखौँ मान्छेहरूलाई, युवाहरूलाई एक एक पटक मोबिलाइज गर्न सकोस् होइन।
हो, कार्यक्रमहरू आउन खोजेको हो।
अब यो हामी के छ भने अब अहिलेको जुन डिजिटल एआई र बाहिरको अलिकति प्रभावहरू हेरेर अनि त्यसलाई हामीले रिफ्लेक्ट गर्न खोज्यौँ।
प्रभाव परेको
हाम्रो ग्राउन्ड सिचुएसनबाट कसरी माथि कहाँ ल्याउने हो यो कुराहरूमा त्यसै योजनाहरू हो।
होइन, हाम्रो धरातल कहाँ छ, एआई कहाँ छ, त्यो त बुझ्नु पर्यो नि त होइन। अहिले त मान्छेहरू मोबाइलमा राम्रोसँग कुरा गर्न जान्दैनन् भन्ने हामी त त्यो पनि सरकार हो नि त।
परिस्थिति हामी त्यो परिस्थितिमा छौँ होइन।
हो हो
त्यहाँ त्यो ठाउँमा छ हाम्रो ठुलो जनसङ्ख्याको हिस्सा, काठमाडौँ एउटा ठाउँमा छ, तर यो बाहेक त देशको छ।
काठमाडौँ पनि कुना काप्चामा कति मान्छेको जीवनशैली हेर्नुहोस् त, काठमाडौँ नदेखेको मान्छे पनि भेटिन्छ।
मैले काठमाडौँकै विद्यार्थी पढाउँछु, ऊ 5 घन्टा लगाएर मेरो कलेज आउँछ यहीँभित्र, काठमाडौँभित्र, काठमाडौँ यो भ्याली उपत्यका 3 जिल्लाभित्रको मेरो विद्यार्थी 5 घन्टा लगाएर आउँछ, ऊ चाहिँ कलेज आउनुपर्छ।
हजुर हो, हजुर
यस्तो ठाउँ पनि छ हेर्नुहोस् होइन।
छ
भनेपछि यो मान्छेलाई जो जहाँ छ त्यसलाई कसरी चाहिँ हामीले एउटा मोबिलाइज, उसको क्षमता के हो त्यसलाई चाहिँ एउटा मेन स्ट्रिममा कसरी ल्याउने, नीति योजना हाम्रो चाहिँ होइन एउटा राष्ट्र निर्माणमा कसरी इन्टिग्रेट गर्ने, यो तपाईँहरूले सोच्नु पर्थ्यो होइन।
हो।
अब अहिले त के छ भने हाम्रो सबै फोकस प्रधानमन्त्रीले के गर्छ, के लगाउँछ, के खान्छ, हजुर एकदम हो।
हो, हामी अन्त्यमा छौँ, निष्कर्षमा छौँ होइन, सल्लाह दिउँ है, सुझाव दिउँ सरकारलाई।
मैले भन्न खोजेको अब खालि चाहिँ एउटा रासोपा र रासोपाका सांसदहरू अहिलेको राज्यको मसिनरीलाई मात्रै चलाएर हामीले समृद्धि हासिल गर्दैनौँ, जुन यो नीति कार्यक्रमले गर्छ। र भोलि बजेट पनि मूलत यसैलाई चलाउने 70-80% स्वाभाविक हाम्रो यो चाहिँ अहिले साधारण खर्चमा छ, अरू बाँकी कुराहरू मुख्य केही प्राथमिकताका कुराहरूमा हाम्रो बजेट जानेछ।
हजुर,
त्यसो हामीले धेरै अपेक्षा गर्ने ठाउँहरू छैनन्। तर के छ भने अब हामीले यो सामाजिक परिचालन र सामाजिक विकासको नयाँ बाटो हामीले खोज्नुपर्छ। त्यसमा चाहिँ यो नयाँ सरकार होइन बजेट बनाउँदा पनि अथवा अबका दिनमा हामीले यो दिशाबाट यो कोणबाट पनि काम गर्छौँ।
तपाईँ जस्तो बौद्धिक वर्गले सहयोग गर्नुहुन्छ नि सरकारलाई होइन त, होइन हरेक क्षेत्रमा राज्यलाई सहयोग गर्दै आउनु भएको छ, गर्नुहुन्छ नि होइन, यहाँहरूले पनि गर्नुहुन्छ नि होइन, शिक्षादेखि सबै
निश्चय पनि हामी त्यो सरकारलाई सहयोग गर्ने, राज्यलाई नै सहयोग गर्ने, हरेक क्षेत्रबाट।
एकदमै सही।
क्षेत्रमा।
होइन, म त बारम्बार के भनिरहेको छु भनेदेखि जस्तो सरकार भन्नुभयो, हाम्रो नेपालको अर्को सरकार छ। अब त्यो नबुझेको, यो समूहले नबुझेको सरकार के हो भने जात जातिको सरकार।
हजुर हजुर
मधेसमा चाहिँ मैजनलाई हेर्नुहोस्, त्यसपछि गएर चाहिँ थारूहरूको बर्गरलाई हेर्नुहोस्, वा चाहिँ थकालीलाई हेर्नुहोस्, अनि यस्ता थुप्रै सरकारहरू छन्।
अह अह
तामाङहरूको चोहो बोन्पोहरूलाई हेर्नुहोस्, तिनले भनेपछि सरकार चल्छ। गजब छ यो कुरोलाई पनि परिचालन गर्यो भने परिचालित हुन सक्ने सम्भावना छ।
हजुर
त्यहाँनिर मलाई लाग्छ एउटा सोच्ने हो। हामीले गर्ने सहयोग भनेर भनेको म चाहिँ कसरी देख्छु भने
हजुर
भजन मात्रै गाउने गर्ने मान्छेले सहयोग गर्दैन, त्यसले लगेर खाडलमा हाल्दाखेरि पनि हजुरले राम्रो गर्नुभयो भनेर भन्छ। अहिले जस्तो म याद गर्छु, प्रधानमन्त्रीले हाँसे पनि राम्रो, बोले पनि राम्रो, हिँडे पनि राम्रो, जे गरे पनि राम्रो भन्ने जुन किसिमको हिसाब हो, त्यसले प्रधानमन्त्रीलाई खाल्टामा लगेर हाल्छ। किनभने त्यो प्रशंसा मात्रै गर्नेले कुन दिन कहाँ लगेर खाल्टा हाल्छ थाहा हुँदैन।
हो, आलोचना गर्ने शत्रु होइन भन्ने कुरा बुझ्नु पर्यो, खबरदारी गर्ने।
तर उसलाई के भने यहाँको यहाँनिर उहाँले गरेको राम्रो, यहाँनिर गरेको गडबड भनिदिने मान्छेकोमा हामी हुन सक्छौँ।
हो,
त्यसैले हामीले सहयोग गर्ने त्यसरी हुन्छ।
त्यो सिपाहीको काम गर्नुहुन्छ होइन, त्यो हिसाबले चाहिँ। हस्, समयको लागि दुवैजनालाई धन्यवाद छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
हामीलाई नै अवसर दिनुभएकोमा आभार व्यक्त गर्छौँ।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ शिक्षाविद प्रा.डा. विद्यानाथ कोइराला हुनुहुन्थ्यो, त्यसै गरी डाक्टर दामोदर त्रिपाठी मानवशास्त्री हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी सरकारले सार्वजनिक गरेको, प्रस्तुत गरेको नीति तथा कार्यक्रम र अब आउने बजेट र नीति तथा कार्यक्रम कस्तो आयो, कसरी आयो र यो कार्यक्रमले चाहिँ साँच्चीकै मुलुकको कायापलट हुन्छ कि हुँदैन, जनताको जीवनलाई उकास्न सक्छ कि सक्दैन भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।